रोलिङ क्यामेरा एक्सन भएन। ल लेडिज एन्ड जेन्टलमेन, सबैजनालाई गुड मर्निङ, नमस्ते है। मनुम्यान is back again, माया नगर्नु होला है। मुख पनि नधोई हिँडिरहेको छु म आज चाहिँ होइन। अनि अहिले चाहिँ म भर्खरै यहाँ स्टुडियो आएको छु है, अब ब्युटी स्टुडियो। अब आज फाइनली फेरि पनि अब अस्ति भएको बिहे भनेको अब उता बेहुली साइडतिर अनि घरतिर भित्रको मात्र हो, तर आज चाहिँ हाम्रो पक्का एउटा रिसेप्सन पार्टी जस्तै, रिसेप्सन पार्टी नै हो, घर साइडको बिहे भन्छ नि हो त्यो। अनि त्यही भएर अब यहाँ चाहिँ अब अलिकति सबैजनालाई अलिकति ह्यान्डसम ब्युटिफुल हुनैपर्छ, अनि त्यही माथि अब बेहुलीलाई त झन् राम्रो हुनै पऱ्यो है। अनि त्यही भएर मैले चाहिँ बुढीलाई यहाँ स्टुडियो लिएर आएको छु। अनि यहाँ छोडेर अब म चाहिँ निस्केको कतातिर भन्दाखेरि अब काम के हुँदैछ भनेर पनि हेर्नु पऱ्यो नि त है, सबै कुरा आफूले म्यानेज गरेपछि। त्यही भएर भेट्ने जाँदैछौँ। अर्को दाइ साउन्डहरू आइसकेको हो हाम्रो। बाई the way हाम्रो दाइ हुनुहुन्छ अल the way from हुन्छ त पोखरेली होइन?
पोखरा
पोखरेली हो, कहाँबाट धरान आइपुग्नु भयो है। अहिले सुन्दर साउन्ड सिस्टममा कार्यरत हुनुहुन्छ दाइ चाहिँ एकदमै साउन्ड इन्जिनियर हाम्रो सुन्दर साउन्डको।
अनि अब पूर्वेली भइहाल्यो मायाले गर्दाखेरि
अनि अहिले चाहिँ हाम्रो बाई the way यता देखाउँदा यो हाम्रो अब हाम्रो बिहेको भेन्यू चाहिँ रहेको छ, के अरे गुरुङ बिबिकी भनेर चिन्छौँ, तर वाइट एलिगेन्स भनेर लेखेको छ यहाँ। आइपुग्यो मालिक सुन्दर साउन्डको। अनि बाई the way हाम्रो चाहिँ आज लाइभ साइभहरू पनि हुन्छ है, अलिकति बिहे होइन, अब बिहे भनेको म एकचोटिको लागि हो, अलिकति इन्ट्रेस्टिङ बनाउनै पऱ्यो है। अनि त्यही भएर लाइभ साइभको पनि अलिकति सेटअप हुँदैछ। कन्सर्टै हुन्छ यसो सानोतिनो। अनि सुन्दर साउन्ड सर्भिसले साथ दिएको छ हामीलाई, होइन त? के के हो?
हो नि हो।
सही हो, सही हो। तर अहिले बिहान हेर्दाखेरि चाहिँ उराट लाग्दो देखिरहेको छ, बेलुका चाहिँ फेरि रमाइलो देख्छ है यहाँ। बेलुकाको इभेन्ट हो नि त। यो के भएर त्यो काम त अझै भएकै रहेन रहेछ त हौ।
भरेसम्म रेडी भइहाल्छ होला।
हटाउनै बाँकी रहेछ अस्तिको। ड्रम हालिसकेछ। अब म्युजिसियनको बिहे भएपछि त यतिको त गर्नै पऱ्यो नि त होइन?
यो हेर्नु न, बिचमा पुरा खाली नै खाली नै छ। यो पनि छ कि, तर हामीले एड गर्छु, केही केही एड गरिदिन्छु स्टेजमा।
यतातिर पनि के हुनै पऱ्यो क्या अब।
पछाडि म केही न केही एड गरिदिन्छु। यसमा केही पनि भनेको छैन, सिँढीमै गार्डन भनेको, अनि त्यही अलिकति राम्रो देख्छ भनेर कपडा लगाएको।
होइन, यो कपडा चाहिँ कपडा सुकाएको जस्तो देख्यो कि।
ए
यो
मलाई पनि मन परेन।
यो कपडा सबै आउट,
बरु त्यो हुकाइ राम्रो छ।
कपडा सबै आउट, त्यत्तिकै त्यो भरेको देखोस् बरु। त्यो यसमा छ नि, यो पिलर पिलर टाइपको छ नि, मैले राजुलाई त्यहाँ त्यहाँ चाहिँ बुके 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 राख्नु भनेको थिएँ क्या।
पिलरमा ल हुन्छ।
मम्मीहरू त नि अनि मेकअप गर्नु जानुभयो त, तपाईँ चाहिँ पर्दैन मेकअप गर्नु?
ए हामी नेचुरल मान्छे चाहिँ नि कहिले पनि मेकअप गर्नु पर्दैन। हामी चाहिँ नि छोरी मान्छे जस्तो छोरा मान्छे हुँदैन। छोरा मान्छे भनेको चाहिँ नेचुरल फेस नै चाहिँ एकदम सुहाउँछ।
है, सही हो, सही हो, सही हो। कति बेला रेडी हुने नि तपाईँ चाहिँ?
म त यो रेडीको रेडी नि। छोरी मान्छे जस्तो 3 घन्टा साडी मिलाउनु पर्दैन, साटसुट ओढ्योहरू, जुत्ता लगायो, टाप
टाप है। अनि कतिको एक्साइटेड हुन्छ भरेको लागि?
ए म त एक्साइटेड नै छु।
एकदमै?
एकदमै।
भन्नाले अब छोरालाई अब
अरूभन्दा पनि अब नान्ला त इष्टमित्रहरूसँग सबैसँग भेट हुनै पऱ्यो क्या।
है,
त्यही नै खुसी, ठुलो कुरो।
ठुलो कुरा चाहिँ त्यही हो।
त्यही हो।
ए ल, सही हो,
एक त अब छोराछोरीको चाहिँ नि छोरा बुहारीको बिहा भयो, छोराले चाहिँ नि आफ्नो मन पराएको बुहारी ल्याउनु पायो होइन, आफूले चिन्डो लगेर चाहिँ नि मागी मागी बुहारी खोज्नु परेन, छोराले मन पराएर ल्यायो, त्यही नै खुसीको कुरो। अर्को कुरा चाहिँ नि अब लल्ला त इष्टमित्रहरू भरे पार्टीमा आउनै पऱ्यो, भेटघाट सबैसँग हुनै पऱ्यो, होइन, कति वर्षमा, त्यही नै खुसीको कुरा हो।
पऱ्यो पऱ्यो ओइ लोगन के हो चटनी गायब छस् त हौ?
कहाँ गायब हुनु हौ?
रेडी रेडी रेडी। चायाङ मार्दाङ भेटी मात्र। तपाईँले कहाँबाट सिक्नुभयो यो भाषा?
धरानै।
धरान है। तपाईँ त अहिलेदेखि होइन, पुरानो हो, यहाँ आइरहेको।
50 वर्ष भयो।
50 वर्ष भयो यहीँ धरानमा है। यहाँ तपाईँ अरू यहाँदेखिको अरू कहीँ जानु भएको छैन होला होइन?
तेह्र।
तेह्रथुम।
राई कुरा माटङ भन्नु हुँदैन, लिम्बू कुरा होपी भन्नु हुँदैन, तमाङ कुरा हरे भन्नु हुँदैन, मगर कुरा माले भन्नु हुँदैन।
है?
हरिहरि गोजीभरि।
हरिहरि गोजीभरि।
चिताको कुरा पुगोस्, धनलक्ष्मी होस्, सुख शान्ति होस्, कल्याण होस्, जय हो।
जय होस्, धन्यवाद।
जो चिताउने भगवान्ले सबै पुगाउने।
धन्यवाद। धन्यवाद, धन्यवाद। ल अब के भन्छ, अब उता बेहुली रेडी भइसक्यो अरे होइन।
अब बेहुली रेडी भइसकेपछि त बेहुलीलाई बाइकमा ल्याउने कुरा त भएन होइन, अनि त्यही भएर दाइको गाडी यसो डटपट त्यस्तै। ए ल बस भाइ गाडीभित्र। अब बेहुली कस्तो होइन, बेहुली रेडी भइसकेको छ होइन, अब साडीमा सबै कुरा मेकअप सेकअप गरेर होइन कस्तो देखेको छ भनेर हेर्नुको लागि एकदम एक्साइटेड छु। चाहिँ गइँदैछ होइन, त्यही हो। अब म आफै चाहिँ रेडी हुनै पाएको छुइनँ, यताउति हिँड्दा सिँदा डटपट सटपट गर्दाखेरि त मलाई धेरै टाइम पनि लाग्दैन। फेरि हाम्रो आमा र पूर्णको आमा चाहिँ अर्कै स्टुडियो हो क्या मेकअप गर्नु।
ए कुन
कता हुनुहुन्छ? यता हो। ए हुन्छ हुन्छ, बोलाइदिनुहोस् न। हाम्रो कस्तो ढुक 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 हुँदो रहेछ, कस्तो देखियो होला। हेलो बुढी, हामी बाहिर छौँ ल, बाहिर छौँ। के भित्र आउनु? भित्र नआउँ होला, छोरी मान्छे छोरी मान्छे चाहिँ। अनि हो दाईहरू पनि हुनुहुन्छ।
जाउँ न,
ल आयो आयो, म आइहाल्छु कि जाउँ?
होइन।
ए हुन्छ, आउँदा हुन्छ। ए हुन्छ। बाप रे बाप,
स्माइल स्माइल
के साह्रो राम्रो देखेको।
स्माइल स्माइल। हल्का उता बेहुलातिर, अब यता अब त्यत्रो पर होइन, यतासम्म हेर्नु ल।
अरे के बहिनी पो रहेछ त, को भनेको त यार।
कङ्ग्रेचुलेसन्स दाइ। हल्का स्माइल, हाँसेन भने कस्तो रिसाएको छ अहिले।
हल्का होइन रिसाएन, हल्का स्माइल मात्र। के साह्रो लकी हौ म यार।
दुईजना त खिच्नु त, आउनु एकचोटि बस्नु न।
हजुर म त के होइन, ठिक छ ठिक छ।
के होइन हाल्नु होइन हौ, यत्तिकै उभिनु न।
होइन
कस्तो गर्मी भयो।
म तिमी आकाशको परी, म धरतीको धुल टाइप्स भयो नि त यो त। म रेडी हुनै बाँकी छ।
क्यामेरामा हेर्नु बिस्तारै स्माइल गर्ने। हुन्छ धन्यवाद। बोलाउनुहोस्।
जाने कसरी हो?
गाडीमा, गाडी दाइसँग आएको छु म। के साह्रो राम्रो देखेको। शक्तिमान जस्तो एक राउन्ड घुमेपछि रेडी। शक्तिमान कटले
ओ बुढो, ऊ क्या यस्तो घुमेको मात्रै गर कि अहिले भरे फेरि सुट लगाएको पनि यस्तो घुमेको मात्रै क्या, शक्तिमान टाइपको
यस्तो घुमेको होइन गरेर
कि भएन। अनि अर्को चाहिँ यस्तो गर्ने बित्तिकै
रेडी भएर।
अँ
ए त्यो चाहिँ अब घरमा पुगेर गर्नुपर्छ होला हौ त्यो ट्रान्जेक्सन चाहिँ।
हाम्रो भाइ
तपाईँको बुहारीको लागि त म सुहाउँदिनँ टाइप्सको भयो त हौ।
अब कहाँ मेकअप गरे टाइपको होइन कि।
मै मेरो बुढीको लागि सुहाउँदिनँ जस्तो भयो त अब त। यहाँ यहाँ उहाँ उहाँ हिँड न, उयसमा गिट्टीमा चाहिँ म हिँड्छु क्या, गिट्टीमा हिँड्ने टाइप्सको म भएको छु क्या अहिले डाइरेक्ट। मेरो बुढीलाई यस्तो राम्रो देखिरहेको रहेछ कि फेरि सुरुबाट ल परौँ जस्तो क्या।
पछि छोराछोरी पनि हेर्छ।
सबैले हेर्छ नि यो, पछि बुढेसकालमा टक्क यही भिडियोहरू हेर्ने हो क्या हामी टक्क बसेर होइन। छुम कि नछुम भयो, घर गएर रेडी हुन्छ अनि छुन्छु ल। प्लिज अलि तिमी अगाडि बस होला भाइ। अब म रेडी हुन्छु होइन, अनि त्यस पछाडि चाहिँ टक्क अनि चाहिँ जोडी मिल्छ। हाम्रो दिवस दाइले हामीलाई साथ दिइरहनु भएको छ एकदमै है, thank you so much दाइ।
Welcome भइहाल्छ नि मेरो भाइ।
कतिको एक्साइटेड छु आजको लागि।
अनएक्सपेक्टेड रेडी हुन्छ कि।
अनएक्सपेक्टेड रेडी
हिजो यतिखेर म भाँडा धुँदै थिएँ,
है, त्यही त नि, मलाई पनि धेरै टाइम लाग्दैन।
डिब्बाहरू स्याहार्दै। लाइक भन्न खोजेको वान डे बिफोर त मान्छेहरू रेस्ट गर्ने, मेनिक्योर पेडिक्योर गर्छ नि त। म चाहिँ गरेको छैन,
त्यही त, के भएको यार, बेहुली मान्छे अलिकति बसेर रेस्ट गर्नु होइन, यताउति गर्नु छैन, ड्याङ्की ड्याङ डिजे सिजे क्लिनिङ सिलिङ गरेको गरेको
म चिलमा गरेर आनन्द आइरहेको मलाई त्यो सबै माझेर।
गरेर फेरि फेरि गर्ने टाइपकै छ क्या, फेरि बढी काम गर्छ कि मलाई नै गिल्टी बनाइदिन्छ हौ बढी काम गरेर। म त के भन्नु, आमाहरू नै गिल्टी भइरहेको हुन्छ क्या, त्यस्तै रेस्ट गर न हौ अरे आमाले नै क्या, कति काम गरेको अरे।
अन्त हजुरको रुम सफा गरेर चाहिँ आनन्द आइरहेको छ।
मेरो रुम सफा गरेर मलाई नै आनन्द आयो। त्यहाँ हाम्रो बाउखालहरू रेडी भइसकेछ,
लाज लाग्यो, लाज लाग्यो।
लजाएर हुन्छ बेहुली मान्छे।
ला
ल
यहाँ यता रोक्यौँ,
तर म सबै धुनु छिटो म
यता यता यता
साइडमा रोक्छु ल।
कपडा
हजुर, घुम, हुन्छ हुन्छ, उताबाट म खोलिदिन्छु ढोका, उताबाट खोलिदिन्छु म ढोका। यो दियोस् है, रेडी भइसक्यो छैन? यसलाई पो हाँची देखिरहेको छ त। ल काका एकैछिन ल, म रेडी भइहाल्छु।
खाना खा त। ल होइन,
कहाँ हो आम्मा, काकालाई पो ओभर हाँची देखिरहेछ त हौ।
हामी जाँदै गर्छौँ, माथि सोधिरहेको छ क्या।
हुन्छ हुन्छ हुन्छ, जाँदै गर्नुहोस् तपाईँहरू। आम्मा ड्याड के हो यो हो नि त, खोइ चस्मा?
चस्मा नलाउने, चस्मा त अनि त्यो त अनि पढ्ने बेलामा त नि, अरू बेला चस्मा लगाउने आवश्यक छैन।
आम्मामा सही सही, यो डट पनि ठिक छ, यो चाहिँ किन हौ यो आउट?
यो भरे चाहिन्छ क्या, त्यहाँ लेख्नुपर्छ।
ए हो हजुर दाइ, thank you so much दाइ, अहिले भरे भेटौँ। हस् दाइ, ल हामी रेडी भयो। आम्मा ल ल ल ल ल ठिक छ, ल तपाईँहरू उयो गर्दै गर्नु।
त्यो ढोका राम्रो थुनेर आउनु है।
ओइ लोकन्दे, आम्मा ठिक छ ठिक छ, लोकन्देलाई एक लुक्स यता यता भाइ। सही हो सही हो सही हो। अब के भन्नु, लोकन्दी छ होइन? के रे? ए होइन यो दिदी, ए यो ओभर भएर आइरहेको रहेछ।
हजुर ल दिदी ब्याग लैजाउँ है।
अँ, ब्याग चाहिँ बोक्नुपर्छ। ऊ अर्को उसले पनि बोक्नु त बोकिरहेको छ।
खोइ सुसु?
यता।
एकपल्ट हेलो चेक।
रेडी हो ready. Check check check, hello 1 2 3, check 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 check, ready हो? ल जाउँ। तपाईँ रेडी हुनुपर्छ नि केटा।
ए म अहिले आएर रेडी हुन्छु ल।
भाइ तिमी आऊ अगाडि जाऊ। त चाहिँ कहाँ कहाँ हो केटा, यस्तो डटपट सटपट।
डटपट यहाँनिर ड्राइभर बनाएछ यहाँ।
खै मैले त बनाएको छुइनँ है।
घरि होइन, यहाँ त मेरो खुसी खुसी हो नि। Sniper sniper.
ल कस्तो फिल भइरहेछ बुढी? How you feeling? अलिक साह्रो भन्नु पऱ्यो।
कस्तो रमाइलो फिल भइरहेछ आफ्नो बिहे हुँदा, कस्तो एक्साइटेड
एक्साइटेड।
Excited happy.
सक्यो त हाम्रो बिहे आज पछाडि त।
सकियो होइन, अब हामीले कपडा फेरि लाउन पाउँदैनौँ, एक दिन लगाएर कतै जाने अरे
हो नि त नि। एक दिन
एनिभर्सरी क्या अब
हजुरको बिहामा। अब
मेरो बिहेमा यही लुगा, यही लुगा मेरो
लाउँछु म त, तर
यही लुगा नि
बिहेमा।
घुम्टो नउडिकन, तर यस्तो साडी
एकजनालाई बाँधेर म त्यही बाँधेकै डोरीले कस्तो
होइन अब। अनि पहिलो कुरा अब यही लुगा लाउनुको लागि यसले बिहे पनि गर्नु पऱ्यो नि, यसले बिहे त गर्दैन। ल है, के हो फोकसै भएन त बाई।
त्यहाँ एकपल्ट खिच्नु त तपाईँको फेसमा।
भयो भयो। ल मेरो फ्युचरको बच्चाहरू है, तिमीहरूको छोराछोरीहरू तिमीहरूकै मम ड्याड हो हामी है।
छोराछोरीहरू भन्नु न यस्तो बच्चाहरू।
यहाँ अहिले हेर त कस्तो
त्यति बेला हामी चौरी सुड्डा सुड्डी भइसक्छौँ नि।
हुँदैन नि, मेन्टेन हुन्छ नि अब।
हेरौँ ल।
त्यति बेला चाहिँ टक्क अब के भन्न चाहन्छु भने तिम्रो मम ड्याड चाहिँ यसरी ह्याप्पिली म्यारिड टाइपले होइन, खुसी हुँदै बेहुला बनेर बेहुली बनेर हेर त तिमीहरूको आमा जमानामा कति राम्री थियो। एकदमै एक्साइटेड होइन? अलिक क्लोज आउन हौ।
आज त मेरो बुढीलाई यस्तो राम्रो देखेको छ कि सुरुबाट लभ परौँ जस्तो क्या, अब पटाउनुको लागि डटफट टाइप्सको।
पार्नु नि त, परिरहेको त राम्रो त हो, नपऱ्यो भने चाहिँ गाह्रो हुन्छ।
लपरे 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 लपरे। बिस्तारै। ए ल है, welcome छ है, welcome छ। ल नमस्ते, यहीँबाट सुरु। नमस्कार बाजे, नमस्ते देवा, सबैजना आइपुग्यौँ है हामीहरू। यस ल नमस्ते। आइज धनी ओइ, ल ल ल ल ल।
अनि हुनु, रोगी नहुनु, निरोगी हुनु, गरी खाने हुनु। बुहारी ल्याइदिएको हुनाले हामी आमा बाउ धेरै खुसी हौँ साह्रै है। हामीले खोजेर ल्याउनु पर्ने, चिन्डो बोकी बोकी चाहिँ मागेर ल्याउनु पर्ने र चिन्डो बोक्नु पऱ्यो भने त्यही नै खुसीको कुरो हो। ल बुहारी यता सासु ससुराहरू भन्दाङ मुर्लुङ छ, भेट्दैन, यता निहुरिनु है। भाग्यमानी हुनु, गरी खाने हुनु, रिस चाहिँ पैताला मुनि टेक्ने हुनु हमेसा, होइन, कसैसँग झैझगडा गर्ने नहुनु, हाम्रो छोराले खुसी बनाउने हुनु है।
एकदम खुसी लाग्यो आउनु। कस्तो ह्यान्सी देखेको हौ तपाईँलाई,
यसरी नगरौँ न हौ,
बहिनीलाई पनि राम्रै देखेको छ है। ल
मलाई खुसी लाग्यो यार स्पेसली क्या।
हजुर
केटाहरू हिसाबले बिहे गर्नु मान्दैन, टाइममा गरेको चिज टाइमको फल राम्रो मिठो हुन्छ क्या होइन।
हजुर हजुर
जुनै चिज पनि अब हिउँदोमा फल्ने फल फरक होला, त्यो अनुसारको लाउनु पऱ्यो।
हो
बर्खामा फल्ने फल फरक हुन्छ, त्यो हिसाबले चल्ने हो नि त। तर आफ्नो एज अनुसारले ठिक टाइम छ अहिले। I am really very happy यार,
है, ठिक टाइम छ है। Thank you so much.
एकदम खुसी।
Jasper अब उसलाई कस्तो अहिले बेहुलाको उयसमा टाइम टाइममा हान्नु मन छ, ज्यास्पर युके गएर चुर
ए आज हल्का त जान्छ होला नि।
हल्का टु नाइट अहिले हाम्रो अहिले अलिअलि छ,
अनि प्रोग्राम त एकदम टाइट भयो जस्तो लागिरहेको छ, किनभने अब 14मा छ होइन उता, आज 10 भयो।
टाइट भयो नि अब, टाइटै भयो। हजुर
अनि कहिले हिँड्ने यहाँबाट?
अब पर्सि
12मा।
हजुर बस्यो होला हो र, हल्का यसो
यो दामी देखेको छ है जसले पनि पक्का के अरे के भन्छ यलम्बर जस्तै देखेको छ।
अब बेहुला यस्तो देखिरहेछ कुण्डलले होला।
ल यस्तो जान्छु ल म। 3 2 1।
नमस्कार अङ्कल, स्वागत छ, स्वागत छ, स्वागत छ। आन्टी नमस्ते। अब नमस्ते मेरो भाइ,
बधाई छ है मेरो दाइ, बधाई छ, बधाई छ हजुर, बधाई छ तपाईँलाई दुईजनालाई।
धन्यवाद। ल आयो ल, अब तिमीलाई पनि बिहे गर्नुपर्छ भाइ।
म चाँडै हो।
ल अङ्कल, ल धन्यवाद, ल आउनुहोस्।
आउनु चाहिँ केही आउँदैन कि हावामा क्या।
अघि हाम्रो जेस्परको ड्याड आएर भेट्नुभयो?
अँ भेटेँ, मैले ल्याइदिएको यहाँ। म उताबाट गएको थिएँ सौगातकोमा,
ए हो, हुन्छ ल ल, हजुर हजुर।
फोनमा नै दिएँ मैले, अर्कोलाई लाइदिएको मिलाइदिएको मैले,
दामी आशीर्वाद पाएको थिएँ क्या मैले एउटा अङ्कल, होइन सबैले दिएको आशीर्वाद लागोस् अरे क्या।
भरे कपी पेस्ट गर्नु। ए अँ राम्रो छ।
हुन्छ ल
सुखी रहनु, खुसी रहनु, स्वस्थ रहनु।
ल बाबु के भयो आज? ए
हात त अनि
आन्टी धन्यवाद आन्टी। स्वागत चाहिँ छोराको चाहिँ मलाई आश थिएन, तर बाबुआमाको चाहिँ आश थियो है।
चाबी नै दिउँ कि क्या हो?
हजुर हस् धन्यवाद।
खै
भर्खरै आइपुग्नु भएको हो कि?
होइन, अघि आएको नि उता टेलिको त्यहाँ बसेर त्यसको बाबालाई ल्याइदिएर बाबु।
ए ए ल
उनीहरूलाई टिका लगाइदिउँ त मैले।
हुन्छ हुन्छ। ए नमस्ते नमस्ते अङ्कल। ल है, ल आइदिनु भयो, धेरै खुसी लाग्यो एकदमै। अब खोइ त नि, अब कबिनलाई पनि बधाई दिउँ भनेको म पनि, अब कहिले हो कहिले। ल बुहारी म गर्ने हो नि फेरि। हुन्छ हुन्छ ल धन्यवाद। कबिन चिज नि, कबिनको पापा। ल धन्यवाद। केटा आउनुहोस् आउनुहोस्, फोटो खिचौँ। यो राख्दा, यो राख्दै त केटा।
नमस्कार, म मनुमानको बाबा, मेरो नाम चाहिँ नारायण राई है। अब मनुमान चाहिँ मेरो छोरा हो, मेरो कान्छा छोरा। कान्छा छोराको चाहिँ अब बिहे हुँदैछ। उहाँले चाहिँ अब हामीले चिन्डो लगेर माग्नुपर्नेमा उहाँले आफै खोजेर चाहिँ बुहारी ल्याउनु भयो, त्यसमा धेरै धेरै खुसी लाग्यो होइन। त्यही नै हो। अहिले अब हाम्रो चाहिँ मेरो चाहिँ शुभकामना छ छोरा बुहारीलाई, त्यति हो।
के भन्नु, मेरो कान्छा छोरा होइन, मनुम्यान भनेर सबैले चिन्छ। अब उसको बिहेमा चाहिँ अब सबैजनालाई अब रमाइलो, खानपिन त त्यतिकै हो, जे जसो भए पनि भेट भएर यहाँ यसो रमाइलो हुँदैछ। अनि अब बिहे हुँदैछ, खुसी नै छौँ होइन। अरू त खोइ के भन्नु, राम्रो होस् होइन। अब उनीहरू अब राम्रो मिलुन् गरून् खाउन्। लभ you मेरो छोरा बुहारी।
अरे दाइ, यो दाजु नमस्ते, ल स्वागत छ एकदम।
नमस्ते। ल बधाई छ तिमीलाई।
ल एकदम खुसी छु है म चाहिँ।
ल ल ल, तिमीलाई पनि welcome.
साँच्ची औ मेरो दाइ, दाइ एकदम दाइ एकदम खुसी लाग्यो है दाइ तपाईँहरू आउनु।
ल बधाई छ तिमीलाई है।
कति बेला आउनुहुन्छ दाइहरू?
हाम्रो धरानको सबभन्दा एउटा ह्यान्डसम यो बाँकी थियो, यसलाई पनि तिमीले भन्थ्यौ भयो।
हजुर, उसलाई चाहिँ बुटवलबाट मैले लगेको फेरि। म यहाँ दाइहरूलाई पर्खिँदा पर्खिँदा गलेर फाँक भइसकेको थिएँ कि अब
ल
आजको दिन त तिमीहरू यस्तै भयो, गलेको गलेको बसेको बसेको गर्नुपर्छ।
एकदम खुसी लाग्यो। कति बेला आउनुभएको? भर्खरै आइपुग्नु भयो?
हामी त हिजो आइपुगे,
हिजो आइपुग्यो
हजुर
तिम्रै लागि भनेर आएको खासमा होइन।
अनि त्यो अरू अरू आउनु पाएन।
ल
एकजना जितेशको चाहिँ आज नै उसको पनि साथीको एकदम कसको बिहा रहेछ, त्यसले गर्दा आउनु पाएन।
हजुर हजुर
अनि दुईजना चाहिँ अब घर गएछ, एउटाको बाबा बिरामी छ, एउटा एक्लै छ।
हजुर धन्य तपाईँहरू आइदिनु भयो त। ल
हामी आइहाल्छौँ, आइहाल्छौँ। ल
ल अब टिका म आउँदैन, म सिधै हाम्रो बुहारीलाई है, मलाई टिका
हुन्छ ल यहाँ हुन्छ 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 प्लिज हजुर हजुर ल बच्चा हजुर हजुर दाइ, दाइको हातबाट त टिका लाउनु पऱ्यो नि हो।
टिका लगाइदिनु पर्ने हो।
ल यसै मेरो फोन यसै
ए मनमनै आशिष कसलाई हो पहिला? बुहारीलाई हो?
एकछिन खतरा आशिष दिनु त, म एउटा
ल
कसलाई हो? बुहारीलाई के
म भाइलाई अनि बुहारीलाई।
हो?
हजुर ल
ए हाम्रो ह्यान्डसम भाइ रोकिदिइहाल्यो, एउटै थियो धरानको।
हजुर
जे होस् अब दुईजना एकदम खुसी भएर बस्नु, एकदम उदाहरण भएर।
एकदम
अनि त्यहाँदेखि भाल्टाङ भुल्टुङ बिस्तारै हामीलाई दिनुपर्छ होइन।
हजुर एकदम एकदम
ल है, अझ देश विदेश घुमेर राम्रो राम्रो दामी दामी गर्ने।
तिमीलाई आशिष
एकदम दाइ ल।
मेरो त एकदम खुल्ला खुल्ला म सुन्दैछु दाइ। ल बुहारी, तिमीलाई स्वागत छ हाम्रो परिवारमा, हाम्रो धरानमा स्वागत छ बुहारीलाई हाम्रो परिवारमा।
आशिष सुनेन।
ल है त, राम्रोसँगले बस्छ, खुसी हो, भाइलाई खुसी राख, आफू पनि खुसी राख, परिवार सबैजना, गाउँ घर देश विदेश सबैले। ल ल।
ल
ल मैले पनि लगाइदिएँ मेरो साथीलाई होइन।
हजुर गलिआएछ।
एकदमै खुसी छु म यहाँ।
यसको छोरा यहाँ हेलो भनिदिनु न हाम्रो छोटेको लाइफमा।
हाम्रो छोटेको लाइफमा हेलो।
डेढ हुन आँटिसक्यो। केटा हो, अब त्यो हामीले स्पेसल के त्यो डेलिभरी भइसक्यो है, 2 दिन लाग्छ।
साथी, 180 पिपलले तपाईँलाई कङ्ग्रेचुलेसन भन्छ। Thank you so much है। अब यो 180 पिपल चाहिँ जहिले आउनु पऱ्यो है मेरो छोटेको लाइफमा, हल्का रोस्ट सोसहरू पनि।
साथी घड्यो भने चाहिँ तिमीहरूले कमेन्टलाई
Thank you so much, thank you so much केटा हो, thank you so much है। अब यस्तै छ होइन, धेरै धेरै धन्यवाद। तर अघिसम्म यस्तो रिस उठिरहेको छ कि केटाहरूको अनुहार नदेखेर, अनि फोन पनि नगरिदिएको क्या, ए होइन, अनि फोन पनि नगरिदिएको क्या, जेसुकै होस् लु ए भनेर क्या, अनि आएर पनि नदेखेको जस्तो गरिदिएको नि त।
होइन, हामी भित्र नआएको, भित्र आएको चाहिँ किन बाहिर म अघि थाहा म नन हेरिरहेको छु कि नहेरिदिएको क्या।
अब हुन्छ नि यहाँ होइन, छैन त केटाहरू त कोही पनि, ल सबै आएर यहाँ हो होइन क्या, के भयो
के भयो स्टोरी। तर एउटा कुरा भन्छु, जस्तै दिवस दाईहरू केटाहरू सबैजना अगाडि नै आएर पर्खिनु भएको सबभन्दा म र कमिने ढिलो भएको।
दाइले मलाई गाली गर्छ,
रिसाउनु पनि भयो केटाहरूले, रिसाउनु पनि गर्नु त। अनि म ढिलो आएँ आज। अनि
तपाईँ किन ढिलो आउनु भयो?
यसको र मेरो त्यो सेम सेम पर्छ।
तर ठिक छ नि है होइन, सबै कुरा ल होइन।
अब ह्याप्पी भयो होला नि त, रिसाउनु भएन होला नि त, त्यही भएर
अब के रिसाएर पनि के गर्नु त हौ साथीहरूसँग यार, अब यति हल्का रिस उठे पनि एकछिनपछि भुल्नु परिहाल्छ होइन। एनिवे ह्याप्पी म्यारिड लाइफ मलाई होइन, ह्याप्पी म्यारिड लाइफ के हामीलाई,
ओभर रामिदिएछ है बहिनी, हाँस्नु चाहिँ रामिदिएछ है।
त्यही भएर त मैले त्यही भएर मन पराएको।
दिवाना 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 दिवाना।
नमस्ते सबैजना, thank you so much है। जति पनि तपाईँहरू यहाँ आइदिनु भयो है, मेरो अनि मेरो बुढीको होइन, मेरो श्रीमतीको यो वेडिङ तपाईँहरूले एकदम सक्सेस बनाइदिनु भयो है। अझै पनि सक्सेस हुनु मात्र बाँकी छ होइन। अब केटाहरूको डान्सले एकदम सक्सेस हुन्छ, अहिले एक दुईवटा साङ्गीतिक कार्यक्रमले पनि एकदम सक्सेस हुन्छ। धेरै धेरै धन्यवाद। अब तपाईँहरू यसरी बसिदिनु भएको छ कि अब तपाईँहरू अहिले उठेर अलिकति यति यति अलिकति हेरिदिनु भयो भने उभिएर झन् राम्रो हुनेछ, मेरो चाहिँ त्यही आग्रह गर्दछु। अब बेजोड प्रस्तुति हाम्रो केटाहरूले दिन आँटेको रहेछ।
ल ल।
दाजुभाइहरू, अनि हिजो चाहिँ अब यत्तिकै मनु र मेरो चाहिँ कुरा भइरहेको थियो, अब के कसो गर्ने भनेर। अनि अस्तिदेखि कुरा भइरहेको थियो। अनि हिजो चाहिँ यसले अचानक ल एउटा भिडियो पनि गर्नुपर्छ। खासै के भइरहेछ भने एउटा नयाँ गीत चाहिँ मैले बनाएको थिएँ। अनि यो गीत चाहिँ खास हाम्रो सानो बाबु र सानी आमाको लागि भनेर बनाएको थिएँ, तर स्टोरीले अर्कै मोड लियो। अनि मनुले ठिक्क ल मैले मनुलाई भने यो गीतमा त तेरो स्टोरी दामी सिन हुन्छ होला भनेर। अनि सानो बाबुले अस्ति सोध्नु हुँदैन त, अनि के भयो तेरो भिडियोको भन्दै थियो। मनुले फेरि तपाईँ मोडल भइसक्यो, तपाईँलाई थाहा नै छैन, तपाईँ अब सिधै टिभीमा हेर्नु भन्ने भनिसक्यो। सो अब यो गीतको नाम चाहिँ तिमीलाई हो, यो चाहिँ हाम्रो नयाँ गीत हो। अनि यसको चाहिँ हाम्रो भिडियो पनि सुट भइरहेछ अहिले, यही भिडियोहरू नै आउँछ होला। सो सबैजना सुनिदिनु होला।
यो गीतको लिरिक्सहरू चाहिँ मनुले बुहारीलाई भनेको लाइनहरू यो चाहिँ। माया अब मनुको माया 99 भए बुहारीको माया 100, मनुको बुहारीको माया जुन तारा भए मनुको माया नक्षत्र सबै। Once again, happy married life मेरो भाइ बुहारीलाई अनि सम्पूर्ण आइदिनु भयो, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। Thank you everyone.
Rai भन्दा आउनु भएन तपाईँ होइन? खासमा चाहिँ के रहेछ थाहा छ? जोन फकिङ राई रहेछ कि। So welcome.
धन्यवाद। ओए गएको सोधिनँ।
के सोध्ने? नाम किन चेन्ज गरेको भन्नु?
ए त्यो होइन, ल अब मनोले बोलाइहाल्यो होइन। सो अब यस्तो छ, मसँग फुल ब्यान्ड पनि छैन, केही छैन।
आफ्नो दुई शब्द यहाँ भाइहरूको लागि होइन, आशीर्वाद दाइ प्लिज।
सबैजनालाई अन बिहाफ अफ देउला सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। अनि वुड लाइक टु विस you कपल्सलाई धेरै धेरै शुभकामना, बधाई छ आजको दिनको लागि। आउँदो दिनहरू एकदमै राम्रो होस्, खुसी बस, राम्रोसँगले बस। हामी सिनियर्सहरूले अब तिमीहरूलाई आशीर्वाद त्यसरी नै दिन्छ, यहाँको चलन चल्ती नै त्यही हो है। अनि तिमीहरू दुईजना खुसी देखिरहेको छु। अघि मैले सोधेको थिएँ कति वर्ष भयो आज यत्रो पर्खिँदा पर्खिँदा आजको दिन भनेर सोधेको थिएँ, उसले 4 वर्ष भन्दै थियो। यस्तो 4 वर्ष धेरै बितोस्, 4, 8, 16, 32, धेरै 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 होस्। अनि तिमीहरूको खुसीमा हामी सबैजना आज सामेल छौँ यहाँनिर। हामी तिमीहरूको खुसीको लागि आएको हो सबैजना है। यहाँनिर कुनै स्वार्थ छैन, कुनै केही पनि छैन। हामी सिधा एकदम मनले मायाले आएको मान्छेहरू यहाँ सबैजना। सो तिमीहरू दुईजनालाई आज तिमीहरूको दुईजनाको दिन हो आज। हाम्रो तिम्रो बाबा आमाहरू, दाजुभाइहरू, आफन्तहरू, हामी दाजुहरू, छरछिमेक, साथीभाइहरू सबैजना खुसी छौँ, तिमीहरू जति खुसी छौ। सो फेरि पनि धेरै धेरै बधाई अनि उज्जवल भविष्यको धेरै धेरै शुभकामना। त्यति बेला मेरो हात जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो
क्षितिज, क्षितिज।
अब लाइक आजको दिन जस्तो मेरो लागि स्पेसल दिन होइन, कहिले पनि हुने छैन क्या मेरो लाइफमा। Thank you so much मेरो साथीहरू है, मेरो मम ड्याड, मेरो देमा सबैजना, काका काकी, बाजे बोजू सबैजना। अनि स्पेसल thanks to मेरो दाइ यता हुनुहुन्छ सबिन दाइ है। अनि सबिन दाइ चाहिँ एउटा कुरा भन्नुपर्दा मेरो वाइफ चाहिँ सबिन दाईको गानाहरू चाहिँ पहिल्यैदेखिको मलाई डेडिकेट गरिरहेको थियो क्या, पहिल्यैदेखिको। अनि दाईको चाहिँ एकदम फ्यान हो। आज सबिन दाईको फ्यान भए तापनि आफ्नो आइडललाई यहाँ अगाडि नै गीत गाएको देख्दाखेरि ऊ एकदमै ह्याप्पी छ है। अनि ऊ ह्याप्पी भएको देखेर म एकदमै खुसी छु होइन। Thank you so much मेरो दाइ होइन। यो चाहिँ म कहिले पनि बिर्सेको छुइनँ, आजको दिन मेरो लागि एकदमै स्पेसल। अनि thank you so much मेरो साथी है, कसम यो ग्रेट my friend है। अनि मेरो केटाहरू यार, thank you so much मेरो केटाहरू। केटाहरू बिचराहरू केही नाच्नु चाहिँ आउँदैन होइन, तर होइन प्रयास चाहिँ गरौँ 3 घन्टामा। Thank you so much है। अनि यता मेरो जति पनि हुनुहुन्छ मेरो आफन्त बाजे बोजू सम्पूर्ण भाइ बहिनी काका काकी दिदी बहिनीहरू होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। एकदम एकदम यो यादगार बनाइदिनु भयो यो मेरो हाम्रो इभेन्टलाई है। Thank you so much. अनि त्यही नै हो। Thank you so much Gurung BBQ White Elegance, thank you so much Sundar sound service, thank you so much Gios Kuwar sir है, thank you so much Anil sir, thank you so much Paradise Nepal कहाँ गयो, thank you so much Paradise Nepal है। अनि कसलाई बाँकी भयो अब यहाँ? Thank you so much मेरो दाइ है।
योभन्दा खुसी म छु होला क्या आज। त जति छस् नि खुसी त्यसको ट्याक्क 6 डबल खुसी चाहिँ म छु आज होइन। धेरै धेरै धन्यवाद। मेरो बुहारीलाई हाम्रो परिवारमा एकदमै स्वागत गर्न चाहन्छु होइन। फुल जसरी सम्हालिराख्नेछौँ हामी तपाईँलाई होइन, आफ्नै जस्तै तरिकाले राख्नेछौँ। दायाँ बायाँ भाइले केही गर्यो भने बुझ्नु ल, नडराउनु ल। अनि वैवाहिक जीवनको बेसरी शुभकामना यहाँनिर उपस्थित भइदिनुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी मिजु दाई बडे दाई, हाम्रो के अरे एकछिन है ओजी गाइज, काला चस्मा I love it. हाम्रो सम्पूर्ण आफन्त दाजुभाइ तथा दिदीबहिनीहरू, काका काकी, बडाबडी सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रम वैवाहिक रिसेप्सन कार्यक्रमलाई एकदमै सक्सेस बनाइदिनु भयो होइन सबैजना है, धेरै धेरै धन्यवाद। अनि सन्चै हुनुहुन्छ भनेर चाहिँ म यहाँदेखि जान चाहन्छु। वैवाहिक जीवनको फेरि पनि एकदमै विशेष शुभकामना व्यक्त गर्न चाहन्छु मेरो भाइ र मेरो बुहारीलाई। धन्यवाद।